देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
कोरोना भाइरसको महामारी फैलिँदै जाँदा सञ्चार जगत पनि एउटा अनपेक्षित अवस्थामा आइपुगेको छ। नेपालमा पहिलो कोरोना भाइरस संक्रमित फेला परेको करिब 2 महिनापछि हामी पनि एक साताका लागि लकडाउनमा छौँ। आवश्यक परेमा लकडाउनको अवधि अझै बढाइने सरकारी अधिकारीहरूले बताइरहेकै छन्। यो जोखिमपूर्ण घडीलाई महसुस गरेर देखापढीले आजबाट पूर्ण रूपमा लागू हुने गरी वर्क फ्रम होम अर्थात् घरबाटै कामलाई अनिवार्य गरेको छ। सोही अनुरूप देखापढी बुलेटिन पनि जोखिमको अवस्था कायम रहेसम्म फरक ढाँचामा प्रसारण गरिने भएको छ। अर्थात् आजदेखि हामी देखापढी बुलेटिन पनि घरमै बसेर अन एयर गर्नेछौँ। घरबाटै गर्नु परे पनि हाम्रो निरन्तरको कर्म रोकिने छैन। सही, तथ्यपूर्ण र सन्तुलित समाचार सामग्री प्रसारणमा हामी कुनै कमी हुन दिने छैनौँ। नमस्कार, देखापढी समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना भाइरस संक्रमित 2 जनाको सामान्य अवस्थामा उपचार हुँदै टेकु, पाटन र कान्ति बाल अस्पतालको आइसोलेसनमा 13 जना राखिएको जानकारी। दक्षिण एसियामा कोरोना संक्रमितको संख्या नेपाल र भुटानमा सबैभन्दा कम, पाकिस्तानमा धेरै, करिब 300 युरोपेलीलाई काठमाडौँबाट गरियो एयरलिफ्ट। र कोरोना भाइरस संक्रमितको संख्या 5.5 लाख नाघ्यो, झन्डै 25,000को मृत्यु। सबैभन्दा धेरै संक्रमण अमेरिकामा, बेलायती प्रधानमन्त्री पनि संक्रमित। नेपालमा आजसम्म 802 जना बिरामीको कोरोना भाइरस संक्रमण भए नभएको थाहा पाउन नमुना परीक्षण गरिएको छ। नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले अहिलेसम्म परीक्षण गरिएका 802 नमुना परीक्षणमा 3 जनामा संक्रमण भेटिएको बताए, जसमध्ये 1 जना उपचारपछि घर फर्किसकेको र 2 जनाको सामान्य अवस्थामा टेकु अस्पतालमा उपचार भइरहेको छ। उनले अहिले आइसोलेसनमा टेकुमा 4 जना, पाटनमा 6 जना र कान्ति बाल अस्पतालमा 3 जना रहेको पनि जानकारी दिए। लकडाउनका कारण नेपालमा अलपत्र परेका जर्मन र युरोपेली युनियनमा आबद्ध देशका नागरिकलाई उद्धार गरी उनीहरूकै देश पठाइएको छ। आज कतार एयरवेजको चार्टर विमानमा जर्मनीहरू काठमाडौँबाट उडेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार जर्मनहरूको उद्धारका लागि 330 एयरबस चार्टर विमान कतारको दोहाबाट आएको थियो। 305 सिट क्षमताको जहाजमा जर्मनी र युरोपेली युनियनका गरी 300 यात्रु थिए। लकडाउनका कारण काठमाडौँको ठमेल, सानेपा र बौद्धका विभिन्न होटलहरूमा अलपत्र परेर बसिरहेका जर्मन सहित युरोपेली युनियनमा आबद्ध देशका नागरिकलाई काठमाडौँ स्थित जर्मन दूतावासको पहलमा एयरलिफ्ट मार्फत घर फर्काइएको हो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट दक्षिण एसिया पनि अछुतो छैन। वर्ल्डमिटर.इन्फोको आज दिउँसोसम्मको रिपोर्ट अनुसार दक्षिण एसियामा सबैभन्दा धेरै कोरोना भाइरस संक्रमितको संख्या पाकिस्तानमा छ, जहाँ 1235 जना कोरोना भाइरस संक्रमित देखिएका छन्। त्यहाँ 9 जनाको मृत्यु यही भाइरसका कारण भइसकेको छ। संक्रमित मध्ये 23 जना उपचारपछि निको भई घर फर्केका छन्। मृत्यु संख्याको हिसाबले भने बढी प्रभाव भारतमा परेको छ। भारतमा मात्रै कोरोना भाइरसको संक्रमणबाट 20 जनाको मृत्यु भएको छ। भारतमा संक्रमितको संख्या भने 753 पुगेको छ। त्यहाँ 67 जना निको भएर घर फर्केका छन्। श्रीलङ्कामा 105 जना बिरामी भएकोमा कसैको मृत्यु भएको छैन भने उपचारपछि 7 जना निको भएका छन्। बङ्गलादेशमा 48 जनामा संक्रमित मध्ये 5 जनाले ज्यान गुमाइसकेका छन्। 11 जना भने निको भएका छन्। अफगानिस्तानमा 94 जना संक्रमित भएकोमा 4 जनाको मृत्यु भएको छ। 13 जना संक्रमित भएको माल्दिभ्समा उपचारपछि 9 जना निको भइसकेका छन्। दक्षिण एसियामा कोभिड-19को कम प्रभाव भने नेपाल र भुटानमा देखिएको छ। नेपालमा 3 जना संक्रमित देखिएकोमा 1 जना उपचारपछि निको भइसकेका छन्, 2 जनाको उपचार हुँदैछ। भुटानमा पनि संक्रमितको संख्या 3 पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा कोरोना भाइरस संक्रमित भएकाको संख्या झन्डै 5.5 लाख पुगेको छ। वर्ल्डमिटर.कमले उपलब्ध गराएको आज साँझ 6 बजेसम्मको विवरण अनुसार संक्रमितको संख्या 5,49,300।
49 पुगेको छ। संक्रमित मध्ये 24,872 जनाको मृत्यु हुँदा करिब 1,28,700 जना उपचारपछि निको भएका छन्। सबैभन्दा धेरै संक्रमित भएका देशको सूचीमा अमेरिका 1 नम्बरमा उक्लिएको छ। त्यहाँ 85,749 जनामा संक्रमण पुष्टि भइसकेको छ, जसमध्ये 1,304 जनाको मृत्यु भएको छ। त्यस्तै चीनमा 81,340 जना संक्रमित मध्ये 3,292 जनाको मृत्यु भएको छ। उता इटलीमा 80,500 बढी संक्रमित देखिएका छन्। त्यहाँ 8,215 जनाको मृत्यु भइसकेको छ। स्पेनमा पनि संक्रमितको संख्या 64,000 नाघेको छ। त्यहाँ कोरोना भाइरसको संक्रमणबाट 4,558 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको चपेटामा परेको युरोपमा अति विशिष्ट व्यक्तिहरू पनि संक्रमित भइरहेका छन्। बेलायतका राजकुमार चार्ल्सपछि त्यहाँका प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोना भाइरसको संक्रमण देखिएको छ। उनले आफूलाई कोरोना भाइरसको संक्रमण भएको जानकारी दिँदै आइसोलेसनमा बसेको र त्यहीबाट काम गरिरहेको बताएका छन्। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना भाइरस संक्रमित 2 जनाको सामान्य अवस्थामा उपचार हुँदै टेकु, पाटन र कान्ति बाल अस्पतालको आइसोलेसनमा 13 जना राखिएको जानकारी। दक्षिण एसियामा कोरोना संक्रमितको संख्या नेपाल र भुटानमा सबैभन्दा कम, पाकिस्तानमा धेरै, करिब 300 युरोपेलीलाई काठमाडौँबाट गरियो एयरलिफ्ट। र कोरोना भाइरस संक्रमितको संख्या 5.5 लाख नाघ्यो, झन्डै 25,000को मृत्यु। सबैभन्दा धेरै संक्रमण अमेरिकामा, बेलायती प्रधानमन्त्री पनि संक्रमित। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.कम लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ।